माननीय श्री श्यामकुमार श्रेष्ठ काभ्रे, समय 3 मिनेट। त्यसपछि माननीय श्री रामेश्वर फुयाल।
सभामुख महोदय, धेरै प्रतीक्षा पछाडि यो स्वास्थ्य बिमा विधेयक आएको छ, यसलाई स्वागत गर्नुपर्छ।
पहेँलो बत्तीलाई लेखिया छ। 334 44।
तर यसको जे जति प्रावधान छ त्यो प्रावधान हेर्दाखेरि यसलाई टोटल्ली रिराइट गर्नुपर्छ भनेर भनिराखेको छ। स्वास्थ्य बिमा भनेको वास्तवमा एउटा गरिबलाई पनि ठुल्ठुलो रोग लाग्यो, क्यान्सर जस्तो रोग लाग्यो, लिभर फेलर जस्तो रोग लाग्यो, किडनी फेलर जस्तो रोग लाग्यो, त्यो पनि उसको लागि सम्भव बनाउने, सारा नेपालीको लागि स्वास्थ्य उपचार सम्भव बनाउने, त्यसको लागि हुनुपर्छ स्वास्थ्य बिमा। यसमा चाहिँ 3200 तिर्ने मान्छे अथवा 2500 तिर्ने मान्छे, 5वटा परिवार भएको मान्छेले 50,000 सम्मको उपचार पाउनको लागि स्वास्थ्य बिमा गरिएको छ, जुन पटक्कै मिल्दैन। हाम्रो संविधानले पनि तपाईँको चाहिँ हेल्थ फर अलको धारणा ल्याएको हो, सबैको लागि आधारभूत स्वास्थ्य, त्यो पनि राज्यको खर्चमा ल्याएको हो। अब सुरुमा हामीहरूले नर्वेमा गरेको जस्तो, साउथ कोरियामा गरेको जस्तो, जापानमा गरेको जस्तो, चिनमा गरेको जस्तो सुरुमा सामान्य प्रिमियमबाट थाल्यो, त्यस पछाडि मुलुकले सक्ने भए पछाडि मुलुकले नै प्रिमियम तिर्ने गर्यो। त्यस्तो गर्न सकिन्छ। यो हामीहरूले बिमाको यदि सफल नमुना हेर्ने हो भनेदेखि हामीहरूले नर्वे हेर्नुपर्छ, जापान हेर्नुपर्छ, दक्षिण कोरिया हेर्नुपर्छ। हालै चिनले पनि सफलतापूर्वक स्वास्थ्य बिमा कार्यक्रम लागू गरिरहेको छ। यो नमुना हेरौँ, कुन हामीलाई काम लाग्छ त्यहाँ हामीले खोतलौँ अनि नेपालको लागि राम्रो चाहिँ हामीले लागू गरौँ भन्ने मेरो सुझाव छ। अब यो अहिलेको जुन ढङ्गको छ स्वास्थ्य बिमा सँगसँगै देशभर स्वास्थ्य सेवा केन्द्र पनि जानुपर्छ। स्वास्थ्य सेवा केन्द्र भएन भनेदेखि जुम्लाको मान्छेले के गर्ने, जाजरकोटको मान्छेले के गर्ने, त्यो त आउनु सक्दैन। त्यो त 50,000 तिरेर आउने, यहाँ अनि 50,000 को उपचार गराउने, त्यो कुन कुरा भयो, जोकिङ जस्तो कुरा हुन्छ। त्यस कारणले स्वास्थ्य बिमा कार्यक्रम सँगसँगै स्वास्थ्य सेवा केन्द्र, त्यो पनि क्वालिटीको हेल्थ दिने स्वास्थ्य सेवा केन्द्र देशको खास खास भागमा पुग्नुपर्छ। अहिले हामी सङ्घीयतामा गएका छौँ, प्रदेशीय ढङ्गले जाउँ, त्यस पछाडि हामीहरू त्योभन्दा मुनि गाउँपालिकामा पनि नगरपालिकामा पनि पुग्ने ढङ्गले गयो भनेदेखि बल्ल स्वास्थ्य बिमा कार्यक्रम सफल हुन सक्छ। त्यस कारणले अहिले जुन ढङ्गले ल्याएको छ त्यसलाई रिहल गर्नुको जरुरी छ। अहिलेको ढङ्गले त्यो जान सक्दैन भन्ने मलाई लाग्छ। र अरू कुराहरू मभन्दा अगाडि बोल्ने साथीहरूले बोलिसक्नुभयो, तर मसँग यो 17 वर्षदेखि सफलतापूर्वक स्वास्थ्य बिमा कार्यक्रम गरेको एउटा अनुभव छ। हामीले किर्तिपुरमै विकल्प सहकारी भन्ने मार्फत 17 वर्षदेखि हामीहरूले स्वास्थ्य बिमा गरिरहेछौँ। हामी त्यसबाट हाम्रो स्वास्थ्य सम्बन्धी सबै समस्या हल गरिरहेछौँ। यो अनुभव चाहिँ म व्यक्तिगत रूपले मन्त्रीज्यूलाई सुनाउला, उहाँले चाहनुभयो भनेदेखि। अब यति नै हो, बत्ती बलिसक्यो, धन्यवाद।